Sponsored by Colgate,
न क्याभिटिजको डर, न मायामा सङ्कोच।
Powered by in association with Nepal Telecom,
Colors Mobile, supported by Idea LED TV,
Sangrila Development Bank Limited,
Socheko.com online shopping experiences, hospitality partner Hotel Blue Diamond, Hotel Jalmahal Pokhara, clothing partner Uttam Creation, styling partner
Navayug Hotel Dharan, Swastika Hair and Makeup Studio,
audio partner Tirsana Music.
Welcome to Colgate Image Lok Kalakar, sponsored by Colgate, powered by Colors Mobile.
In association with Nepal Telecom.
Milan, एउटा कुरा थाहा छ?
के कुरा?
आज कार्यक्रम निकै चम्किलो हुनेवाला छ नि।
हैट, खतरा ह्यान्डसम देखिरहेको छु कि क्या?
त्यस्तो होइन के, आज ताराहरू हुनेछन् हाम्रो कार्यक्रममा।
तिउँसै?
आज लोक सङ्गीतको ताराहरू यहाँ आउनुहुनेछ क्या।
ए, आज भनेपछि हाम्रा प्रतिस्पर्धीहरूले नेपाली लोक सङ्गीतका स्टार गायकहरूसँग प्रस्तुत गर्नुहुनेछ।
जे बुझ्छौ ढिलो बुझ्छौ के। आज हाम्रो प्रतियोगीहरूले लोकगीतको ताराहरूसँग, स्टार गायक गायिकाहरूसँग प्रस्तुति दिनुहुनेछ। र अब भने कार्यक्रमलाई सुरुवात गरौँ, हाम्रो निर्णायकज्यूहरूलाई स्वागत गरौँ। आज पनि कार्यक्रममा हामीसँग हुनुहुन्छ वरिष्ठ लोकगायिका तारा थापा।
यसै गरी हामीसँग हुनुहुन्छ नेपाली मौलिक लोकगीतका अनुसन्धानकर्ता तथा गायक नवीन खड्का सर।
यसै गरी गायक सर्जक रमेश बिजी।
ल यतापट्टि हामीसँग वाद्यवादनमा पनि हुनुहुन्छ है। र आज पनि हामीसँग हाम्रो प्यारो दाइ सूर्यप्रसाद भूषाल हुनुहुन्छ मादलमा।
त्यसै गरी हामीलाई हार्मोनियममा साथ दिइरहनु भएको छ दिपेन्द्र सिटौला दाइले।
यसै गरी बाँसुरी बजाउँदै हुनुहुन्छ चन्द्र लामा।
त्यसै गरी हामीलाई अक्टोप्याडमा साथ दिँदै हुनुहुन्छ लच्छु प्रकाश मल्लले।
यसै गरी सारङ्गी रेट्दै हुनुहुन्छ हेमन्त कान्छा रसाइलीले।
र मिलन, अब भने हामीले हाम्रा स्टार गायक गायिकालाई बोलाउने बेला भइसकेको छ।
पहिलो त मैले नै बोलाउनु पर्ने होला।
हुन्छ हुन्छ,
पहिलो गर्दा पनि अलिअलि चम्किरहेछ भन्ने तिमीलाई लागिरह होला।
पहिलो तपाईँले नै बोलाउनुहोस्।
र तपाईँहरूको जोरदार तालीका साथ म स्वागत गर्न चाहन्छु राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका अध्यक्ष बद्री पङ्गेनी, अत्यन्त लोकप्रिय गायक बद्री पङ्गेनीलाई जोरदार तालीका साथ स्वागत।
स्वागत छ यहाँलाई कार्यक्रममा।
Thank you, thank you.
आसन ग्रहण गरिदिनुहोस् सर।
त्यसै गरी हामीसँग हुनुहुन्छ प्रस्तुता समाज नेपालका उपाध्यक्ष तुलसी पराजुली, पूर्वेली गायक, लोकप्रिय गायक तुलसी पराजुली।
कान्छीको छाता ढल्काइदेऊ यता, घाम पर्यो निधारैमा। सर स्वागत छ, आसन ग्रहण गरिदिनुहोस् सर। यसै गरी हामीसँग हुनुहुन्छ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका सहकोषाध्यक्ष टिका पुन, लोकप्रिय गायिका टिका पुन, तपाईँलाई धेरै धेरै स्वागत छ, आसन ग्रहण गरिदिनुहोस्।
यसै गरी हामीसँग हुनुहुन्छ वरिष्ठ लोक गायिका शर्मिला गुरुङ।
तपाईँको उपस्थितिले हामीलाई धेरै खुसी तुल्याएको छ, स्वागत छ,
स्वागत छ यहाँलाई, आफ्नो आसन ग्रहण गरिदिनुहोस्।
यसै गरी हामीसँग हुनुहुन्छ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका महिला सचिव राधिका हमाल, तपाईँलाई धेरै धेरै स्वागत छ, आसन ग्रहण गरिदिनुहोस्।
यसै गरी हामीसँग हुनुहुन्छ अत्यन्तै लोकप्रिय गायक भोजराज काफ्ले।
धेरै धेरै स्वागत छ बोतलको पानीले। र यसै गरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका द्वितीय उपाध्यक्ष रामजी खाँड पनि हुनुहुन्छ, अत्यन्तै चर्चित लोकप्रिय गायक हुनुहुन्छ, तपाईँलाई धेरै धेरै स्वागत छ सर।
र यसका साथै आज पनि हामीलाई साथ दिनको लागि हाम्रो साथमा हुनुहुन्छ हाम्रा प्यारा दर्शकहरू, उहाँहरूको लागि पनि ताली है त।
र दर्शकसँगै हुनुहुन्छ हाम्रा प्यारा प्यारा प्रतियोगीहरू, जसले आज हाम्रो स्टार गायक गायिकाहरूसँग प्रस्तुति दिनुहुनेछ। र यससँगै कोलगेट इमेज लोक कलाकारको
सिङ्गिङ विथ स्टार राउन्ड सुरु हुन्छ।
घोषणा गर्दछौँ।
अब घोषणा सँगसँगै तिमी बाहिर पनि जाने हो कि?
बस्न त दिँदैन दिने बेला, तिमी चलाऊ है त।
हस् त। र अब भने म हाम्रो पहिलो प्रतियोगीलाई बोलाउन चाहन्छु। पहिलो प्रतियोगी हुनुहुन्छ प्रेमा राणा मगर र उहाँलाई साथ दिँदै हुनुहुन्छ हाम्रो अत्यन्तै लोकप्रिय गायक बद्री पङ्गेरीले।
इमेज च्यानलले लोक सङ्गीतलाई, लोकदोहोरी गीतलाई र हाम्रो लोक संस्कृतिलाई जुन किसिमको महत्त्व दिएको छ त्यसको हामी जति नै शब्दमा वर्णन गर्दा पनि कमै हुन जान्छ। त्यसले गर्दाखेरि हामी कलाकारको तर्फबाट र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको तर्फबाट इमेज च्यानललाई सँगसँगै चाहिँ कोलगेटलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
मन
सेलायो र हरै सेलायो, तिमीले वास्तै गरिनौ खेलायो, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खोइ त माया गर्न जानेको। रहरै सेलायो, तिमीले वास्तै गरिनौ खेलायो, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खोइ त माया गर्न जानेको। ए मलाई चिसो हावाले हानेको, खोइ त माया गर्न जानेको।
हे नै नै भन्ने केटीको बानी हो, करगरे पोखुरुक जाने हो, तिम्रो साथमा रातो गलबन्दी, रातो गलबन्दी अनि तातो गलबन्दी, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको। केटीको बानी हो, करगरे पोखुरुक जाने हो, तिम्रो साथमा रातो गलबन्दी, रातो गलबन्दी अनि तातो गलबन्दी, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको। मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको।
हे करिममा भएकै पाउने हो, ए यो भन्दा त कति कर लाउने हो, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खोइ त माया गर्न जानेको। भएको पाउने हो, यो भन्दा त कति कर लाउने हो, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खोइ त माया गर्न जानेको। ए मलाई चिसो हावाले हानेको, खोइ त माया गर्न जानेको।
हे गीतमा ठिक्का पारिदिन्छौ जहिले नि, मनैदेखि भन्दैन कहिले नि, तिम्रो साथमा रातो गलबन्दी, रातो गलबन्दी अनि तातो गलबन्दी, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको। गरिदिन्छौ जहिले नि, मनैदेखि भन्दैन कहिले नि, तिम्रो साथमा रातो गलबन्दी, रातो गलबन्दी अनि तातो गलबन्दी, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको। मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको।
र कस्तो लाग्यो त बद्रीजी यो मञ्चमा प्रस्तुति?
होइन, राम्रो लाग्यो एकदमै। बहिनी प्रेमा, सायद म बहिनीसँग म पहिलोपटक यसरी गाउँदैछु।
हजुर,
बहिनीको स्वर पनि एकदम राम्रो लाग्यो, दोहोरी पनि राम्रो गाउनु हुँदो रहेछ।
अब हाम्रो निर्णायकजीहरूसँग पनि सोधौँ कस्तो भयो त प्रस्तुति हाम्रो नवीन सर?
उहाँले पहिलादेखि नै राम्रो गाउँदै आउनुभएको छ होइन। स्टारसँग बसेर गाउँदा आफैले बताइसक्नु भयो कि यो मेरो अपर्च्युनिटी हो भनेर। यस्तो अवसरमा चाहिँ उहाँसँग अझै मजाले फेस टु फेस गरेर आफ्नो प्रस्तुतिमा चाहिँ अलिक एक्सप्रेसन पनि प्लस गरेको भए चाहिँ अझै मजा आउँथ्यो।
त्यसै गरी रमेश सर,
पेमा चाहिँ यो लाजकै पोको हो होइन, यसले अत्यन्तै धेरै लाज मान्छ सुरुदेखि नै। त्यही लाज आज अलि हराउँछ कि भनेर बद्रीजीलाई बोलाइदियो खास होइन। गायकीमा अब तारा र सिताराको एउटै प्रकाश त के हुन्थ्यो होइन, तर प्रेमाले जे गरिरहेछ, सितारा भए पनि ऊ बन्दो तारा छ होइन।
तारा म्याम, कस्तो लाग्यो प्रस्तुति?
आजको प्रस्तुति अब राम्रो छ। अब हाम्रो बद्री पङ्गिनी भाइको त कुरा गरेर साध्यै छैन होइन। उहाँ त अब सुपरस्टार, एउटा नेपालको एउटा राम्रो गायक हुनुहुन्छ।
धेरै धेरै धन्यवाद यहाँहरू दुवैजनालाई। बद्री सर, अब आफ्नो स्थानमा गएर बसिदिनु है।
Thank you, thank you.
लोकसङ्गीतका ताराहरूसँगको प्रस्तुतिको क्रममा अब भने आउँदै हुनुहुन्छ पूर्वका कप्तान हाम्रो गीता सेन्चुरी र उहाँलाई साथ दिँदै हुनुहुन्छ पूर्वेली गायक, एकदमै लोकप्रिय गायक तुलसी पराजुलीले।
आकाशैको कालो बादल, आकाशैको कालो बादल, पानी पर्यो झम्मा झम्मा, पानी पर्यो झम्मा झम्मा, मादलुको तालैमा नाचौँ आज छमा छमा, मादलुको तालैमा नाचौँ आज छमा छमा।
माइती राजा आउनु भयो, माइती राजा आउनु भयो, परदेशको मोह त्यागेर हो, परदेशको मोह त्यागेर, रमाइलो यो भेटैमा नाचो गाउँ दिलै खोलेर, रमाइलो यो भेटैमा नाचो गाउँ दिलै खोलेर।
भोलि कसले देखेको हुन्छ, मरिन्छ कि बाँचिन्छ लैलै,
मरिन्छ कि बाँचिन्छ लैलै,
सम्झना नै मिठो हुन्छ, जुनी जुनी साँचिन्छ लैलै,
जुनी जुनी साँचिन्छ लैलै।
भोलि कसले देखेको हुन्छ, मरिन्छ कि बाँचिन्छ लैलै, सम्झना नै मिठो हुन्छ, जुनी जुनी साँचिन्छ लैलै, यही मिठो सम्झनाले, यही मिठो सम्झनाले, दुःख पीडा सबै भुलेर, दुःख पीडा सबै भुलेर, परदेशबाट फर्किआयो आफ्नै प्यारो माटो सम्झेर, परदेशबाट फर्किआयो आफ्नै प्यारो माटो सम्झेर।
सरलाई फेरि पनि यो मञ्चमा आउँदाखेरि हुन त धरानमा पनि सरले हामीलाई साथ दिनुभएको थियो, कस्तो लागिरहेछ त?
पक्कै पनि गीता बहिनीलाई फर्स्ट टाइम होइन गीत गाउने मौका मिल्यो। तपाईँको प्रस्तुति अत्यन्तै राम्रो छ। पक्कै पनि इमेज च्यानलको यो टप 10 भित्र पर्नु भएको छ। टप 1 मा पर्ने कोसिस गर्नुहोस्, खुलेर गाउनु भएको छ।
र गीताको प्रस्तुति कस्तो लाग्यो हाम्रो नवीन सरले भनिदिनुहोस् न त।
ख्यातिप्राप्त व्यक्तिको साथमा गाउने अवसर गीता बहिनीले पाउनुभएको छ टप 10सम्म आइपुगेर, त्यसका लागि म उहाँलाई सर्वप्रथम बधाई दिन चाहन्छु। आज अरू दिनको भन्दा एकदमै वार वार आवाज आएको छ कि स्टारसँग गाउन पाएकोले हो कि किन हो होइन।
त्यसै गरी तारा म्याम,
एउटै उसमा गएँ कि जस्तो हाम्रो तुलसी पराजुली भाइले चाहिँ नि कस्तो मिठोसँग कुनै ठाउँमा चाहिँ यति सफ्ट स्वर छ, त्यो मुर्कीहरू भयो, त्यो गलाको कामहरू भयो, त्यो कस्तो मिठो आइरहेछ कि हामीले त्यो सुनिरहेछौँ। तर बहिनीको चाहिँ नि स्वार एकै नाच्ने त्यो गयो कि। त्यसै कारणले स्टार हुने र सुपर स्टार हुने कारण पनि त्यही हो कि यो कुरा चाहिँ बुझ्नुपर्छ तिमीहरू सबैजनाले।
रमेश सर, यहाँलाई कस्तो लाग्यो त प्रस्तुति?
सङ्गीत सङ्गत पनि हो। आज तुलसीजीको सङ्गतले गीतामा एक किसिमको परिपक्वता आएको छ। मलाई गीताको अघि पछिको गायकीभन्दा आजको गीत गायकीसित चाहिँ म व्यक्तिगत रूपमा मजा आयो कि मलाई।
यही क्रममा पूर्वेली कप्तानले त प्रस्तुति दिइसक्नु भएको छ, पालो भएको छ पश्चिमेली कप्तानको र नरबहादुर राणालाई साथ दिँदै हुनुहुन्छ लोकप्रिय गायिका, वरिष्ठ गायिका हाम्रो शर्मिला गुरुङ।
तानसेनै बजार झिली र मिली सालै जो जुनेली रातैमा।
जुनेली रातैमा, जुनेली रातैमा,
आकाशमा जुन छ मन खुसी हुन्छ सालै जो मायालु साथैमा।
मायालु साथैमा, मायालु साथैमा,
हो नि र माया ख्याल होइन साँचो सालै जो मायालु साथैमा। यति प्यारो मायाको साथ झल्को आउँछ नौ दिन नौ रात। यति प्यारो मायाको साथ झल्को आउँछ नौ दिन नौ रात। यति प्यारो मायाको साथ झल्को आउँछ नौ दिन नौ रात। झल्को आउँछ नौ दिन नौ रात। पूर्वै र दिशा घाम लाग्दै आयो सालै जो पश्चिममा छाया बस्यो।
पश्चिममा छाया बस्यो, पश्चिममा छाया बस्यो।
तानसेनै जाँदा चिन्जान भयो सालै जो स्याङ्जामा माया बस्यो।
स्याङ्जामा माया बस्यो, स्याङ्जामा माया बस्यो।
हो नि र माया ख्याल होइन साँचो सालै जो स्याङ्जामा माया बस्यो। भनौँ भने खै कसो कसो नभनौ त ख्याल ख्यालमै दिल बस्यो। भनौँ भने खै कसो कसो नभनौ त ख्याल ख्यालमै दिल बस्यो। भनौँ भने खै कसो कसो नभनौ त ख्याल ख्यालमै दिल बस्यो। नभनौ त ख्याल ख्यालमै दिल बस्यो। नभनौ त ख्याल ख्यालमै दिल बस्यो। नभनौ त ख्याल ख्यालमै दिल बस्यो।
रमेश सर, कस्तो भयो त यो प्रस्तुति?
आज चाहिँ मैले दुईटा तारा देखाएको छु कि एकै ठाउँमा। यो गीत नरबहादुरले नै गाएको भए पनि यति सुन्दर बन्ने रहेछ भन्ने चाहिँ अनुभव भयो।
तारा म्याम, यहाँलाई कस्तो लाग्यो त?
आज मैले नम्बर दिनु पाएको भए नरबहादुरलाई मैले 100मा 100 दिने।
ओहो, नवीन सर?
मैले शर्मिला गुरुङलाई गण्डकी प्रदेशको गायिकाहरूमा मैले उच्च सम्मान गर्ने गायिकाहरू हरिदेवी कोइराला, शर्मिला गुरुङ, बिमा कुमारी दुरा हुनुहुन्छ। यहाँ बहिनीहरू टिका बहिनी पनि हुनुहुन्छ, राधिका बहिनी पनि हुनुहुन्छ। तर म शर्मिला गुरुङ भनेपछि नतमस्तक भएर मैले तपाईँको यो गीत कम्तीमा पनि मैले 200 चोटि युट्युबमा सुनेको छु होला। म नरबहादुरको प्रस्तुतिभन्दा पनि तपाईँलाई म सलाम गर्न चाहन्छु, तपाईँ जस्ता स्रष्टालाई सम्मान गर्न चाहन्छु र तपाईँले भाइलाई एउटा उदयमान भाइलाई साथ दिनुभयो जसरी, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
र अबको पालिमा भने मञ्चमा बोलाउँदैछु निकेश राई र उहाँलाई साथ दिँदै हुनुहुन्छ निकै नै राम्री लोकप्रिय गायिका टिका पुनले।
धानै कुटे चामल सानो, चामल कुटे पिठो, चामल कुटे पिठो। चामल कुटे पिठो, चामल कुटे पिठो। कति राम्री मान्छे तिमी, बोली झनै मिठो, बोली झनै मिठो।
होइन होला।
ए बोली झनै मिठो।
हा हा सानो छँदा सँगै पढ्यो, तारा बाजी लै लै, तारा बाजी लै लै, तारा बाजी लै लै, तारा बाजी लै लै। तिम्रो पनि बानी राम्रो, नरिसाउने कहिल्यै, नरिसाउने कहिल्यै, ए नरिसाउने कहिल्यै।
आ माली गएको दै मिठो, पित्तले बटुकीमा, पित्तले बटुकीमा, पित्तले बटुकीमा, पित्तले बटुकीमा। ज्यान गए जाला छोड्दिन, समते पटुकीमा, समते पटुकीमा।
आमा
ए समते पटुकीमा।
हा हा मास्टर निको छम्के फुली, आधा तोला सुन्छ, आधा तोला सुन्छ, आधा तोला सुन्छ, आधा तोला सुन्छ। हर्के सौके कान्छे छोरी, मलाई कसले छुन्छ, मलाई कसले छुन्छ, ए मलाई कसले छुन्छ,
ए हाय समते पटुकीमा।
ए मलाई कसले छुन्छ।
ए हाय समते पटुकीमा।
पक्कै हो।
पक्कै हो।
प्रस्तुतिको लागि धेरै धेरै धन्यवाद। टिका दी, कस्तो लाग्यो त यो मञ्चमा आएर भाइलाई, निकेश भाइलाई साथ दिँदाखेरि?
जे होस्, मैसँग गाएको हाम्रो याम छेत्री दाइसँग गाएको जस्तै लाग्यो।
हजुर
जे होस्, राम्रै गाउनु भएको छ भाइले चाहिँ।
तारा म्याम,
आज चाहिँ फालिन्न, नम्बर पनि छैन दिने भनेर हो कि क्या, मजाले गाएँ आज पनि।
नवीन सर, यहाँलाई कस्तो लाग्यो त?
निकेशले सुरुमा अलि वात्तै उठाए एकचोटि है, सुरुमा अलिकति ब्यालेन्स भएर आएन। त्योभन्दा बाहेक त्यसपछिको प्रस्तुतिहरू राम्रो छ।
रमेश सर, यहाँ के भन्न चाहनुहुन्छ त?
टिकापुनको बारेमा बोलौँ है पहिला। त्यो मनसम्म पुगेर निदाउनै नदिने स्वर हो के टिकापुनको। मैले धेरै अगाडिबाट चाहिँ अत्यन्तै मनपर्ने, अत्यन्तै मौलिकतामा पनि अत्यन्तै जादुमय आवाज, जसको आवाजले वास्तवमै भन्यो भने मनको त्यो बाँध फुटाएर आँसु बगाइदिन सक्छ होइन। मलाई विशेष लाग्थ्यो हामीले छानेका प्रतिभाहरू कस्ता छन् त भन्ने कुरा आज चाहिँ जाँच्न विशेष पाइयो कि धेरै राम्रा ताराहरूसँगै बसेर पनि आफूलाई त्यही लेभलमा पुर्याउनको लागि जुन मेहनत, जुन प्रतिभा उनीहरूले जुन प्रस्तुत गरे त्यो वास्तवमै आज हामीलाई चाहिँ के लाग्यो भने ठिक ठिक मान्छेहरूलाई हामीले छानेर यहाँसम्म ल्याएछौँ भन्ने म आफूलाई चाहिँ व्यक्तिगत रूपमा पनि खुसी लाग्यो। निकेशको आजको प्रस्तुतिसित पनि मलाई सन्तुष्ट छ।
र यही क्रममा अब पनि अलिकति भिन्नै प्रस्तुतिको साथमा आउँदै हुनुहुन्छ हाम्रो जिरे खोर्सानी सुबिन गुरुङ र उहाँलाई साथ दिँदै हुनुहुन्छ लोकप्रिय गायक भोजराज काफ्लेले।
एउटा हातले चुरोट ताने, अर्को हातले बोतल, कुलतैमा फसे म त धाउन थाले होटल। बोतलको पानीले आँखा सन्काई सानीले, इज्जत गयो पिउने बानीले। बोतलको पानीले आँखा सन्काई सानीले, इज्जत गयो पिउने बानीले। बोतलको पानीले आँखा सन्काई सानीले, पैसो सक्यो पिउने बानीले।
भट्टी छेउमै पुग्यो कि त मगमग बसाइहाल्छ, ठाडो बोतल देख्नै हुन्न यो मुख रसाइहाल्छ। बोतलको पानीले आँखा सन्काई सानीले, इज्जत गयो पिउने बानीले। बोतलको पानीले आँखा सन्काई सानीले, इज्जत गयो पिउने बानीले। बोतलको पानीले आँखा सन्काई सानीले, पैसा सक्यो पिउने बानीले।
हजुरबाले भन्ने गर्थे दही दुध खानु नाति, तर मलाई दही दुध भन्दा खोया बिर्के जाति। बोतलको पानीले आँखा सन्काई सानीले, इज्जत गयो पिउने बानीले। बोतलको पानीले आँखा सन्काई सानीले, इज्जत गयो पिउने बानीले। बोतलको पानीले आँखा सन्काई सानीले, पैसो सक्यो पिउने बानीले।
दुधै खाँदा यो शरीरमा लाग्ने कहिले कहिले, बोतल खोजल खाएपछि झ्यापै लाग्छ अहिले। बोतलको पानीले आँखा सन्काई सानीले, इज्जत गयो पिउने बानीले। बोतलको पानीले आँखा सन्काई सानीले, इज्जत गयो पिउने बानीले। बोतलको पानीले आँखा सन्काई सानीले, पैसा सक्यो पिउने बानीले।
हाम्रो भोजराज सरलाई सोध्न चाहन्छु, कस्तो लाग्यो त जिरे खोर्सानीको प्रस्तुति?
मसँग धनबहादुर आले भाइले गाउनुभएको गीत हो।
हजुर
मलाई धनबहादुर आले अलि ठुलो हुनुहुन्थ्यो, अलि सानो भएर आउनुभएछ कि जस्तो लाग्यो।
हजुर। रमेश सर के भन्न चाहनुहुन्छ?
साँच्चै नै रक्सी चुरोटै खाँदो रहेछ कि जस्तो पारेर गाउँछ कि, गाउँदा पनि एकदमै धेरै नै एकदम मजाले के उसले गाउँदा पनि हामीलाई खान नखानु भन्दा खायो हुन्थ्यो कि जस्तो पारेर एकदम एकदम अनुभवी टाइपले गाउँछ क्या त्यस्तो गीत पनि होइन।
कहिले तोम्बा होइन?
ठ्याक्कै हो क्या हो त्यो सबै कान्छीले सक्दैछ क्या जस्तो टाइपको।
तारा म्याम, यहाँलाई चाहिँ कस्तो लाग्यो त?
विशेष धन्यवाद दिन चाहन्छु हाम्रो भोजराज काफ्ले भाइलाई, उहाँले यस्तो सन्देशमूलक गीत उहाँले यस्तो दिनुभएको छैन।
धन्यवाद।
र आज नम्बर दिनु परेको भए चाहिँ आज चाहिँ यति राम्रो स्वर सुबिनको, असाध्यै राम्रो स्वर, यति पावरफुल स्वर, यति ब्यालेन्समा भएको स्वर आज जान्थ्यो, पक्का जान्थ्यो।
खेर जान्थ्यो।
र यही क्रममा अब पनि बोलाउँदैछु श्याम राणा मगर, त्यसै गरी राधिका हमाललाई।
हे बिर्सियौ कि सम्झिन्छौ कहिले काहीँ सपनीमा, देख्छौ कि मैले झैँ दिलको ढोका बन्द गरेर, गर्नु गर्यौ मायाले पिरतीमा विष भरेर, सम्झिन्छौ कहिले काहीँ सपनीमा, देख्छौ कि मैले झैँ दिलको ढोका बन्द गरेर, गर्नु गर्यौ मायाले पिरतीमा विष भरेर, गर्नु गर्यौ मायाले पिरतीमा विष भरेर।
हे हितको माया अर्कैको हुँदा नि गइन झल्को, आँसुले धुँदा नि दिलको ढोका बन्द गरेर, गर्नु गर्यो मायाले पिरतीमा विष
कसम, बिर्स्यौ कि बैगुनी दिलको ढोका बन्द गरेर। गर्नु गर्यो मायाले पिरातीमा विष भरेर, बर पिपल झैँ हुने खाएको कसम, बिर्स्यौ कि बैगुनी दिलको ढोका बन्द गरेर। गर्नु गर्यो मायाले पिरातीमा विष भरेर, गर्नु गर्यो मायाले पिरातीमा विष भरेर।
हे माया मार्यौ बैगुनी मोरो, मैले माया गरेछु एक दिलको ढोका बन्द गरेर। गर्नु गर्यो मायाले पिरतीमा विष भरेर, बैगुनी मोरो मैले माया गरेछु एक दिलको ढोका बन्द गरेर। गर्नु गर्यो मायाले पिरतीमा विष भरेर, गर्नु गर्यो मायाले पिरतीमा विष भरेर,
गर्नु गर्यो मायाले पिरातीमा विष भरेर।
गर्नु गर्यो मायाले पिरतीमा विष भरेर।
राधिकाजी, कस्तो लाग्यो त प्रस्तुति हाम्रो श्यामको?
हजुर, असाध्यै असाध्यै राम्रो लाग्यो। अब मैले चाहिँ उहाँलाई सधैँभरि भन्छु, स्वर चाहिँ एउटा होइन अलिकति सिकेर पढेर हुने कुरा हो होइन, तर उहाँसँग जुन ट्यालेन्ट छ नि अन the spot उहाँको शब्द बनाउने तरिका एकदम राम्रो छ श्यामको। र अब मैले चाहिँ अब बेस्ट अफ लक त भनिहाल्छु, मसँगै गाएको होइन, अझै अब मेहनत गर्नुहोला भन्छु, राम्रो छ।
त्यसै गरी हाम्रो निर्णायकज्यूहरूलाई सोधिहालौँ। रमेश सर, कस्तो लाग्यो त प्रस्तुति?
राधिकाजीको बारेमा त है बोल्नै पर्दैन, बवाल छ कि। श्यामको कहिलेकाहीँ उसको गायकीमा उसलाई होइन नोजल साउन्डले कहिलेकाहीँ अप्ठ्यारो पारिरहेको छ, आवाजमा चाहिँ कहाँ कहाँ चाहिँ त्यो नआइदिएदेखि राम्रो हुन्थ्यो, सुरिलो जान्थ्यो जस्तो कहिलेकाहीँ आवाजमा चाहिँ त्यस्तो देखिन्छ उसको। गायकीमा ऊ प्रखर गाउन सक्छ, तर के छ भने इमेज लोक कलाकारले खोजेको कलाकारमा चाहिँ हरेक कोणबाट अब चाहिँ सक्षम हुनु आवश्यक छ।
तारा म्याम,
आजको प्रस्तुति चाहिँ अलिकति भावुकै बनाउने खालको रहेछ क्या है। श्याम भाइ र के अरे राधिका बहिनीको दुवैजनाले एकदम गुनासो पोख्ने गीत है, त्यस्तो रहेछ। राम्रो छ प्रस्तुति, राम्रो छ होइन।
नवीन सर।
श्यामको भोकल एकदमै मिठो भोकल हो। त्यसमा अलिकति नाके स्वर निस्केर त्यसबाट अलिकति उहाँको स्वरलाई केही हदसम्म अलिकति फरक ढङ्गको प्रस्तुतिमा देखाउँछ। त्यो उहाँको प्राकृतिक गुण हो। त्यो गुणलाई हटाउँछु भनेर हटाइहाल्न सक्ने अवस्था पनि हुँदैन। उहाँले जुन प्रकारले आफ्नो प्रस्तुति गर्नुभएको छ त्यसै कारणले नै अहिलेसम्म यहाँ टप 10सम्म आइपुग्नु भएको हो। उहाँलाई म शुभकामना भन्न चाहन्छु।
र अबको पालोमा भने आउँदै हुनुहुन्छ हाम्रो अञ्जना सारू मगर र उहाँलाई साथ दिँदै हुनुहुन्छ निकै नै ह्यान्डसम गायक अनि लोकप्रिय गायक रामजी खाँडले।
हे मन परेको कति भो कति भो मुखै फोरे आज त अति भो, पछ्यौरी ल्याउ बैना पछ्यौरी ल्याउ बैना आजै टुङ्गो लगाइदेऊ माया छ कि छैन। कति भो कति भो मुखै फोरे आज त अति भो, पछ्यौरी ल्याउ बैना पछ्यौरी ल्याउ बैना आजै टुङ्गो लगाइदेऊ माया छ कि छैन। पछ्यौरी ल्याउ बैना आजै टुङ्गो लगाइदेऊ माया छ कि छैन।
हे हिँड्न पाइन म आफ्नै सुरले, सधैँ तिम्रो व्यवहारे कुराले, गलबन्दी ल्याउ बैना गलबन्दी ल्याउ बैना आजै टुङ्गो लगाइदेऊ माया छ कि छैन। म आफ्नै सुरले सधैँ तिम्रो दोधारे कुराले, गलबन्दी ल्याउ बैना गलबन्दी ल्याउ
छ पछ्यौरी ल्याउ बैना, पछ्यौरी ल्याउ बैना, आजै टुङ्गो लगाइदेऊ माया छ कि छैन। मतिर थोरै छ धेरै पाउने चिनाउ त कोरै छ पछ्यौरी ल्याउ बैना, पछ्यौरी ल्याउ बैना, आजै टुङ्गो लगाइदेऊ माया छ कि छैन। पछ्यौरी ल्याउ बैना, आजै टुङ्गो लगाइदेऊ माया छ कि छैन।
हे को हो भनी सोध्नेलाई को भन, होइन छैन भन के हो भन, पछ्यौरी ल्याउ बैना, गलबन्दी ल्याउ बैना, आजै टुङ्गो लगाइदेऊ माया छ कि छैन। सोध्नेलाई को भन, होइन छैन भन के हो भन, गलबन्दी ल्याउ बैना, गलबन्दी ल्याउ बैना, आजै टुङ्गो लगाइदेऊ माया छ कि छैन।
पछ्यौरी ल्याउ बैना, आजै टुङ्गो लगाइदेऊ माया छ कि छैन। पछ्यौरी ल्याउ बैना, आजै टुङ्गो लगाइदेऊ माया छ कि छैन।
Thank you. त्यो मेरो अत्यन्तै प्रिय भाइ रामजी खाँड होइन, पेसासँग आबद्ध अरूको प्रगतिमा डाहा पनि हुन्छ होइन, म तर उसको प्रगतिमा कहिले अगाइनँ क्या, जहिले पनि चाहिँ उसको प्रगतिको धित नै मर्दैन मलाई होइन। अञ्जनाले जुन अवसर पायो ऊ आफू पनि भाग्यमानी हो। अब अञ्जनाको कमजोरी त मैले भन्नु परेन होइन। हाम्रो गाउँतिर के हुन्छ भने माथि टुप्पोमा काँक्रो फल्यो भने केटाकेटीलाई काँक्रो खानु मन पनि लाग्ने तर टिप्न पनि नसकिने भयो भने त्यो बेला गाउँतिर एउटा उखान छ कि चित्त जति काँक्रामा ज्यान रह्यो थाँक्रामा भन्ने। तिमी जहाँ छौ तिम्रो चित्त त्यहाँ हुनु जरुरी छ क्या। तिमी जहाँ उभिएर गाइरहेछौ तर तिम्रो ध्यान तिमीसित छैन क्या।
गाउँदाखेरि मुख खोलेर गाउनुपर्छ कि शब्दहरू प्रष्ट होस्। त्यो दाँत बाँधेर मुख बन्द गरेर त्यसरी गाउनुहुन्न, कहिले पनि गाउनु हुँदैन। स्वर चाहिँ नि, शब्द चाहिँ एकदम प्रष्ट हुनुपर्छ। स्वर यति राम्रो छ अञ्जनाको, यति मिठो स्वर छ, कर्णप्रिय स्वर छ।
र फेरि पनि मञ्चलाई तताउनको लागि एकदमै जोरदार प्रस्तुति दिनको लागि आउँदै हुनुहुन्छ शरण कुमार माझी र उहाँलाई साथ दिँदै हुनुहुन्छ टिका पुनले।
सलल बगेको भेरी नदी ओर्लदै कर्णालीमा भे।
बिर्सन सकेन जिन्दगीमा ए हजुर पिरातीको खेल।
सलल बगेको भेरी नदी ओर्लदै कर्णालीमा
बिर्सन सकेन जिन्दगीमा ए हजुर पिरातीको खेल।
हे जान त शैली जाने हो घर,
जाने हो घर, तिमी बाहेक अरू को छ र, तिमी बाहेक अरू को छ र, जान त शैली जाने हो घर, जाने हो घर, तिमी बाहेक अरू को छ र, तिमी बाहेक अरू को छ र।
बिसाउँदै चौतारी तिमी हामी यसरी मिलाइदौ तारी।
हानी सैलो रन तिमी बिना यो मन बुझौँ कसरी।
बिसाउँदै चौतारी तिमी हामी यसरी मिलाइदौ तारी।
सालको पात शैली टपरी गाँसे त,
टपरी गाँसे त, हौला भेट नमरी बाँचे त, हौला भेट नमरी बाँचे त, सालको पात शैली टपरी गाँसे त, टपरी गाँसे त, हौला भेट नमरी बाँचे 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 त।
निकै नै रमाइलो प्रस्तुति। मैले अघि नै भनिसकेको थिएँ कि मञ्च तताउने प्रस्तुति भनेर हाम्रो दर्शकहरू पनि नाचिरहनु भएको थियो है। टिका दिदी, फेरि एकपटक साथ दिन आउँदाखेरि कस्तो अनुभव भइरहेको छ त हाम्रो शरणजीलाई साथ दिँदाखेरि?
एकदमै रमाइलो लागिरहेछ र अगाडि मेरो आदरणीय एकदमै निर्णायकज्यूहरू हुनुहुन्छ। अलिकति आफूलाई पनि भाग लिन आए जस्तो भयो, अलिकति डरको अलिकति महसुस भयो। र अब यहाँ शरण भाइले एकदमै राम्रो न्याय दिएर गाउनुभएको छ।
र यसै गरी हाम्रो निर्णायकहरूलाई सोधिहालौँ है। तारा म्याम, कस्तो लाग्यो त यहाँलाई?
टिका बहिनीको स्वर कस्तो सुरिलो के है, कस्तो सुनिरहेको जस्तो लाग्ने, कस्तो मिठो स्वर है।
मिठो। आज यहीँ राखौँ कि क्या?
त्यही त, सुरिलो एकदम मिठो मन छुने खालको के।
केही भन्नुपर्छ सर?
शरणले पनि कति राम्रो गाएको आज।
रमेश सर,
टिकाले भने जस्तै आज चाहिँ वास्तवमै मलाई धेरैचोटि धेरै ठाउँमा सुनियो कि गीत होइन, आज शरणले गाउँदाखेरि ठ्याक्कै त्यही गीत त्यसरी नै सुनेको आभास भयो। मैले आजै ग्रान्ड फिनाले भएको भए मैले
शरण विनर।
ठोक्दिनँ नै। म एकदम उदार दिलको छु कि चित्त बुझ्यो कि होइन, दिल फोड्के हो, दिल फोडेर दिइहाल्छु मैले, मेरो के जान्छ र भन्ने खालको टाइपको छु होइन।
हजुर,
अब टिकाको लागि त म एक टुक्का गीत भनौँ है,
हुन्छ हुन्छ हुन्छ।
हुन्छ,
गाएर होइन, म शब्द भन्छु होइन। टिका तिम्रो सुरिलो स्वर तर्याङ तुरुङ सारङ्गी के हो र।
thank you, thank you दाइ, thank you.
Thank you.
र अब भने यो मञ्चमा अब बोलाउन जाँदैछु हाम्रो रेस विश्वकर्मालाई र उहाँलाई साथ दिँदै हुनुहुन्छ हाम्रो पूर्वेली गायक तुलसी पराजुलीले।
आज न मादल कहाँ बज्यो सुनकोशी किनारैमा, सुनकोशी किनारैमा हो कोशी किनारैमा। कान्छीको छाता ढल्काइदेऊ यता घाम पर्यो निधारैमा, घाम पर्यो निधारैमा हो घाम पर्यो निधारैमा। कान्छीको छाता ढल्काइदेऊ यता घाम पर्यो निधारैमा हो घाम पर्यो निधारैमा। कान्छीको छाता ढल्काइदेऊ यता घाम पर्यो निधारैमा हो घाम पर्यो निधारैमा।
बगेको खोली त्यो मिठो बोली, बोली कसले लान्छ, बोली कसले लान्छ हो, बोली कसले लान्छ। हाँसीमा राख बोलीमा राख जोबान ढल्के जान्छ, जोबान ढल्की जान्छ हो, जोबान ढल्के जान्छ। हाँसीमा राख बोलीमा राख जोबान ढल्की जान्छ हो, जोबान ढल्की जान्छ। हाँसीमा राख बोलीमा राख जोबान ढल्की जान्छ हो, जोबान ढल्की जान्छ।
शीतलु माथि शीतलु भयो बरको चौतारीमा, बरको चौतारीमा हो बरको चौतारीमा। यो मनको पीरा पोखाउने ठाउँ पाइन दौतारीमा, पाइन दौतारीमा हो पाइन दौतारीमा। यो मनको पीडा पोखाउने ठाउँ पाइन दौतरीमा हो, पाइन दौतरीमा। यो मनको पीडा पोखाउने ठाउँ पाइन दौतरीमा हो, पाइन दौतरीमा। आज न मादल कहाँ बज्यो सुनकोशी किनारैमा, सुनकोशी किनारैमा हो, सुनकोशी किनारैमा। कान्छीको छाता ढल्काइदेऊ यता, घाम पर्यो निधारैमा, घाम पर्यो निधारैमा हो, घाम पर्यो निधारैमा। कान्छीको छाता ढल्काइदेऊ यता, घाम पर्यो निधारैमा हो, घाम पर्यो निधारैमा। कान्छीको छाता ढल्काइदेऊ यता, घाम पर्यो निधारैमा हो, घाम पर्यो निधारैमा।
हजुर, कान्छीको छाता ढल्काइदिए यता निकै नै राम्रो प्रस्तुति दिइसक्नु भएको छ हाम्रो रेस विश्वकर्मा। त्यसको लागि साथ दिनुभएको थियो लोकप्रिय गायक तुलसी पराजुलीले। अब हाम्रो निर्णायकज्यूहरूसँग पनि सोधिहालौँ। नवीन सर,
स्वरको हिसाबले त रेस विश्वकर्मालाई त्यति कमेन्ट गरिरहनु पर्ने देखिँदैन। अब तुलसीजीको त हाउ भाउ चाल ढाल सबै चिज नै एक्स्ट्रा छ होइन। म उहाँलाई अकबरे सुन भन्न चाहन्छु, अकबरे सुनलाई कसी लाउनु पर्दैन।
रमेश सर,
मैले तुलसीजीलाई चिन्नुभन्दा पहिला उहाँको गीत चिनेको हो। सङ्घर्ष गर्ने क्रममा काठमाडौँ आइयो, त्यसपछिको भेटघाट छ। तुलसीजी अत्यन्तै धेरै मिलनसार साथी, अनि उहाँ तुलसी जस्तै गुणकारी हुनुहुन्छ। तुलसीका जति गुण छन् त्यति नै गुण तुलसीजीका पनि छन्। मलाई अर्को गर्व के लाग्यो भने रेस र उहाँको आवाज यस्तो सिङ्क्रोनाइज गर्दो रहेछ, दुईटाको आवाज ठ्याक्कै मिल्ने आवाज रहेछ। त्यसले गर्दा रेसले पनि राम्रो गाउने रहेछ, मलाई ढुक्क भयो। अब तुलसीजीले जस्तै मिठो गाउने रेसले पनि रहेछ भन्ने कुरामा चाहिँ मलाई उहाँको आवाज मिलेको देखेर उस्तै मिठास सुनियो।
तारा म्याम।
आजको प्रस्तुतिमा अहिले तुलसी पराजुली भाइले गाइराख्नु भएको थियो होइन, मलाई त साँच्चै यति मनले गाउनुभयो कि उहाँले, यस्तो भित्री मनदेखि नै उहाँ गाउनुभयो। मलाई त यस्तो छाता भएको भए म लगेर जान्थेँ उहाँलाई ओढाउनु।
अब मात्रै छाता
यति यस्तो ढल्की ढल्की उहाँले छाता मागिराख्नु भएको थियो कान्छीसँग है,
कान्छीकै छाता।
मलाई नै छाता लगेर जाउँ जस्तो भइरहेको थियो कि, यति मजाले गाउनुभयो कि साह्रै मजा आयो तुलसी भाइ, धन्यवाद छ तपाईँलाई। अनि अब रेस चाहिँ असाध्यै राम्रो गाएको।
र अन्तिम प्रस्तुति दिनको लागि म मञ्चमा बोलाउँदैछु गगन प्रकाश लिम्बूलाई र उहाँलाई साथ दिँदै हुनुहुन्छ लोकप्रिय गायक भोजराज काफ्लेले।
नयाँ बाटो बनेपा बर्दिवास खुर्कोट हुँदै खुर्कोट हुँदै घुमौला एकैसाथ लाइन बिजुली। नयाँ बाटो सर घुम्न जाउँ पूर्व सिन्धुली। नयाँ बाटो बनेपा बर्दिवास खुर्कोट हुँदै खुर्कोट हुँदै घुम्न जाउँ एकैसाथ लाइन बिजुली। नयाँ बाटो सर घुम्न जाउँ पूर्व सिन्धुली। नयाँ बाटो सर घुम्न जाउँ पूर्व सिन्धुली।
डाँडा काँडा देखिन्छ डम्म, मोटर बाटो मोटर बाटो जान्छ र कहाँसम्म लाइन बिजुली। नयाँ बाटो कहाँ लान्छौ कहाँ लान्छौ जान्थे सिन्धुली। डाँडा काँडा देखिन्छ डम्म, मोटर बाटो मोटर बाटो जान्छ र कहाँसम्म लाइन बिजुली। नयाँ बाटो कहाँ लान्छौ कहाँ लान्छौ जान्थे सिन्धुली। नयाँ बाटो कहाँ लान्छौ कहाँ लान्छौ जान्थे सिन्धुली।
नाम चलेको सिन्धुली जिल्ला घुमाइदिन्छु घुमाइदिन्छु मायालाई चार किल्ला लाइन बिजुली।
नयाँ बाटो सर घुम्न जाउँ पूर्व सिन्धुली, नाम चलेको सिन्धुली जिल्ला, घुमाइदिन्छु घुमाइदिन्छु मायालाई चार किल्ला, लाइन बिजुली। नयाँ बाटो सर घुम्न जाउँ पूर्व सिन्धुली, नयाँ बाटो सर घुम्न जाउँ पूर्व सिन्धुली।
सुनकोसीको तिरैतिर जाँदा गहिरो पानी गहिरो पानी डर लाग्छ सम्झँदा लाइन बिजुली। नयाँ बाटो कहाँ लान्छौ कहाँ लान्छौ जान्थे सिन्धुली। सुनकोसीको तिरैतिर जाँदा गहिरो पानी गहिरो पानी डर लाग्छ सम्झँदा लाइन बिजुली। नयाँ बाटो कहाँ लान्छौ कहाँ लान्छौ जान्थे सिन्धुली। नयाँ बाटो कहाँ लान्छौ कहाँ लान्छौ जान्थे सिन्धुली।
नयाँ बाटो सर घुम्न जाउँ पूर्व सिन्धुली।
नयाँ बाटो कहाँ लान्छौ कहाँ लान्छौ जान्थे सिन्धुली। धन्यवाद।
प्रस्तुति गर्दा गर्दै सिन्धुलीतिरै जाने हो कि जस्तो लाग्यो दुवैजना होइन, पुरा नाचिरहनु भएको थियो, निकै रमाइलो प्रस्तुति भयो। यहाँ दुवैजनाको लागि धेरै धेरै धन्यवाद। अब हाम्रो निर्णायकज्यूहरूसँग सोधिहालौँ। रमेश सर,
अब हाम्रो गगन पनि स्टार भएछ।
Thank you sir.
ल मजा आयो मलाई त।
तारा म्याम
गगनले आज मजाले गायो कि रमाइलो लाग्यो हामीलाई पनि। जस्तो हाम्रो भोजराज भाइले को भाइ अघि सुबिन गुरुङसँग भन्दा पनि गगनसँग पो मिलेको जस्तो लाग्यो मलाई त।
र त्यसै गरी नवीन सर।
भोजराज भाइ र गगनको जोडी मिलेको, अघि उसले सुरुमा हात केटी भनेपछि यस्तो गर्दै थियो होइन,
यस्तो
यस्तो कपालमा लर्काएको
कपाल मिलाएको होइन, साँच्ची नै उसले मजाले मिठो स्वरमा राम्रो तरिकाले आफ्नो प्रस्तुति गर्यो र भोजराज सरको त कुरै गर्नु परेन होइन, एउटा अग्रज स्रष्टा।
यहाँलाई चाहिँ कस्तो लाग्यो त गगनको प्रस्तुति?
मलाई एकदमै राम्रो लागेको छ। बरु म आफू स्वास्थ्यमा अलिकति कमजोर छु होइन, अहिले मलाई गाह्रो भइरहेछ। अब यो स्केल अलि माथि माथि घुम्छ, भाइले सर गाइरहेछ। मलाई एकदमै भाइको भविष्य राम्रो होस् भन्ने शुभकामना दिन्छु र राम्रो भएको महसुस पनि गरेको छु।
धन्यवाद सर, धन्यवाद सर।
र कोलगेट इमेज लोक कलाकारको उत्कृष्ट 10ले स्टारहरूसँग प्रस्तुति दिइसक्नु भएको छ। झोलाको साथमा म पनि प्रस्तुत भइसकेको छु यहाँ।
र तिमी त प्रस्तुत भयो र प्रस्तुति सँगसँगै धेरै प्रतियोगीहरूले मुस्कान सहितको प्रस्तुति पनि दिनुभएको थियो र उहाँहरूमध्ये यो प्रस्तुति, यो झोला चाहिँ कसले पाउनुहुन्छ त?
मलाई लाग्छ यो ब्याग आजको निमित्त शरण कुमार माझी उहाँलाई हस्तान्तरण गर्ने निर्णय गरे।
शरण कुमार माझी।
धेरै धेरै बधाई। हाँसेर देखाइदिनुहोस् एकचोटि। ल, कोलगेटको तर्फबाट आगामी चरणको निमित्त धेरै धेरै शुभकामना है त, यस्तै प्रस्तुति दिनुहोस्।
र अब यो त प्राप्त गर्नुभयो
कोलगेट इमेज लोक कलाकारमा उत्कृष्ट 10 प्रतियोगीहरूले स्टार गायक गायिकाहरूसँग आज प्रस्तुति दिनुभयो, अत्यन्तै रमाइलो लाग्यो मलाई त।
र यो माहौललाई रमाइलो बनाइदिनु भएकोमा, यो मञ्चको शोभा बढाइदिनु भएकोमा सम्पूर्ण हाम्रा स्टार गायक गायिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
र यस्तै पलहरूका साथ आगामी चरणहरूमा पनि हामी उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्म स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि कुर्दै गर्नुहोस् कोलगेट इमेज लोक कलाकार।
अनि कोलगेट इमेज लोक कलाकार।
माटोको सुगन्धमा हाम्रो पहिचान, नेपाली मनहरू।